यो टोपी फुस्किने टाइपकै छ झन्डै। कति तला हो यो? अलिकति म यहाँ उहाँहरूसँग कुरा गर्छु। यो हामी झापाको दमकमा भ्यू टावरमा छौँ अहिले, लिफ्टमा चढिसकेको छौँ। यहाँबाट चाहिँ हामी 18 तला माथि जाँदैछौँ।
यतिको सामाजिक पार्क बनाएकै हो के हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले।
ओके
यतिको चाहिँ गर्नु, यतिको थालनी चाहिँ गरे हो कि यतिको ठाउँ अर्को छ त दमकमा कतै तपाईँलाई थाहा भएको?
ओके, छैन छैन। तपाईँको जोर्डनको भिजिट र यहाँको अलिकति केही कम्पेयर गर्नेछौँ हामी होइन। उसैले ढाकिरहेको अवस्था छ भने मुनि चाहिँ यस्तो देखिन्छ। नमस्ते, स्मिताङ गगन। यो हो भाइरल रोड। यो चाहिँ खरखरे आम्दा को जुन एउटा नयाँ बाटो बनेको बाटो हो, दमक 5। हामी चाहिँ खासमा अहिले आज दमकको अब्जर्भेसनमा छौँ, जहाँ चाहिँ भ्यू टावर पनि हामी देखाउनेछौँ। यो ठाउँमा चाहिँ तपाईँले चाहिँ अहिले खरखरे आम्दाको रोड तपाईँले देख्न सक्नुहुन्छ। यो राति एकदमै राम्रो, एकदमै भाइरल छ यो बाटो चाहिँ। पुलहरू लगभग अन्दाजी यहाँ 500 वटा भन्दा ज्यादा बोर्डहरू चाहिँ रहेको छ होइन। अब आज सिधै माथि गएर चाहिँ हामी एकदमै भ्यू टावर पनि आजको देखाउनेछौँ। धनबहादुर श्रेष्ठ मार्ग दमक 5 पर्दछ यो एरियालाई। यो भ्यू टावरमा हामी जाँदैछौँ। हेर्नुहोस् है त बाटो कस्तो छ। सरकारद्वारा यहाँ त्यो माथि गएर हेर्नु मिल्ने कि नमिल्ने हो?
मिल्ने हो, 100 रुपियाँ टिकट लाग्छ।
हो,
त्यो माथि बत्ती बलेसम्म जान पाउने हो। त्यो टपसम्म भन्दा पनि उस्तो बलेको छ नि त्यो भित्र लाने सोह्र त पाउने हो नि, लिफ्टमा जान पाइने।
माथि टपसम्म त्यहाँसम्म जानु पाइयो। ए, गाडी चाहिँ कहाँ राख्नु पऱ्यो?
गाडी यहाँदेखि यस्तो भित्र छ, 10 मिटर।
यस्तो ठाडो बग्न
रेडियो कर्मीहरूलाई पनि लाग्ने हो, भित्रै गएर सोध्नुपर्छ त्यसको विषयमा।
हो। यो हो पार्किङ क्षेत्र। हामी पार्क गर्दैछौँ अहिले गाडी। हामी यहाँ पार्क गऱ्यौँ। अब यहाँ पार्क गरे पश्चात त 100 रुपियाँ टिकट रहेछ। टिकट गरे पश्चात हामी माथि गएर चाहिँ तलको दृश्य अवलोकन गर्नेछौँ। हेर्दै गर्नुहोला। हामी अहिले भ्यू टावरको फेदीमा छौँ। तपाईँहरू यहाँ आएर एकदमै भिजिट गर्न सक्नुहुनेछ। हामी माथि गएर पनि हेर्नेछौँ। एकदमै राम्रो छ, रमाइलो छ। अहिले खासै त्यति चलिरहेको अवस्था त छैन। खेल्नेहरू घुम्नेहरू ठाउँहरू चाहिँ पोइन्टहरू रहेछ होइन। बाहिर जाने भित्र जानेहरू चाहिँ यहाँ लेखिरहनु भएको छ। यहाँ पानीको फोहोरा आउने ठाउँ पनि रहेछ, तर त्यो चाहिँ आज खासै देखेको छैन। यहाँनिर चाहिँ एकदमै रमाइलो देखिरहेको छ। यहाँनिर यस्तो ठुलो टावर तपाईँहरूलाई म यसरी देखाउँछु तपाईँहरूलाई। यो टोपी फुस्किने टाइपकै छ झन्डै। कति तला हो यो? अलिकति म यहाँ उहाँहरूसँग कुरा गर्छु। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बाहुलीबाट पार्क सहितको भ्यू टावरको शिलान्यास सुसम्पन्न भयो भनेर चाहिँ उहाँले यति सम्बन्ध 2063-73 साल ज्येष्ठ 28 गते रोज 6 शुभम उहाँले लेख्नु रहेछ। यहाँनिर इन्ट्रान्स एरिया त यो यस्तो छ। हामी माथि टपमा गएर पनि देखाउनेछौँ। यो इन्ट्रान्स एरिया हो। कति तला छ यो? 18 तला है। ओके, 16 तलासम्म हामी जान सक्छौँ। लिफ्टबाट जाने हो कि त्यति? अहिले यहाँ लिफ्ट छ। यो हामी झापाको दमकमा भ्यू टावरमा छौँ अहिले। लिफ्टमा चढिसकेको छौँ। यहाँबाट चाहिँ हामी 18 तला माथि जाँदैछौँ। 14 तलासम्म चाहिँ हामी जान सक्छौँ अरे माथि। ए 16, ओके, 16मा हामी थिच्यौँ। 16सम्म जाँदैछौँ अहिले। ल, स्थिति यस्तो छ। हामी लिफ्टमा छौँ अहिले। लिफ्टमा अहिले 1 2 2 4 माथि गइसक्यो। हामी गएको गएछौँ। अब यो बिरलै झापामा चाहिँ खासै त्यस्तो छैन लिफ्ट सिस्टम कुनै पनि, तर यहाँ चाहिँ लिफ्ट पनि रहेछ। अनि काठमाडौँतिर बाहिरतिर धेरै लिफ्टहरू छ होइन, तर यहाँ चाहिँ खासै लिफ्टहरू छैन। तर पनि आज लिफ्टहरू यो जुन भ्यू टावरमा हामीले प्रत्यक्ष यसरी लिफ्टमा चढ्न पायौँ। तपाईँ पनि यहाँ लिफ्टमा जान सक्नुहुन्छ, सिधै माथि गएर चाहिँ तपाईँ भ्यू देख्न सक्नुहुनेछ। माथि गएर हामी भ्यू पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला दर्शक श्रोताहरू। अहिले हामी 16 फ्लोरमा चाहिँ आइसकेको छौँ दर्शक श्रोताहरू। अब हामी यहाँदेखि सिधै बाहिर जानेछौँ मात्र छौँ। अब यहाँदेखि बाहिर केही दृश्यहरू चाहिँ हेर्नेछौँ होइन। यहाँ थुप्रै आएर चाहिँ भिजिट गर्ने दर्शकहरू हुँदो रहेछ होइन। यहाँनिर हेर्न सक्नेछौँ तपाईँहरू। यहाँ देख्न सक्नुहुनेछ यहाँको भ्यूहरू। सिसालाई नछोई दृश्य अवलोकन गर्नुहोला भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
दर्शकबिन श्रोताहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ तलको भ्यू, यहाँको तलको भ्यू म तपाईँहरूलाई देखाउनेछु। यहाँ तल कस्तो देखिन्छ भ्यू, तपाईँहरू चाहिँ एकदम आनन्दको तरिकाले चाहिँ आनन्द लिन हार्दिक अनुरोध गर्दछु। दर्शकबिन श्रोताहरू, तपाईँहरूले यहाँ देखिरहनु भएको छ पुरा धान रोपिरहेको अवस्था छ। यो चाहिँ माननीय मन्त्री केपी प्रसाद ओली उहाँको नेतृत्वमा यो बनेको भ्यू टावर हो। अहिले उहाँको दृश्य, यहाँको दृश्य यस्तो देखिन्छ। पुरै यो हुस्सेले ढाकिरहेको अवस्था छ, पुरा पृथ्वी गोलो जस्तो भनिन्छ नि, हो त्यस्तै साइड साइडमा पुरा धुलाम्य जस्तो जुन हुस्सेले ढाकिरहेको अवस्था छ भने मुनि चाहिँ यस्तो देखिन्छ। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ भूगोल नेटवर्कमा। यहाँ चाहिँ अहिले जुन भ्यू टावरबाट चाहिँ दक्षिण साइडबाट चाहिँ हामी भ्यू चाहिँ देखिरहेको, हेरिरहेको अवस्था छ, तपाईँहरूलाई देखाइरहेको अवस्था छ। जुन झापामा जुन दमकको मुटुमा रहेको जुन भ्यू टावर हो, यहाँदेखि तपाईँलाई तल हेर्दा कस्तो देखिन्छ भनेर चाहिँ पक्कै पनि सोचाइ होला, त्यो आज तपाईँहरूलाई पुरा हुँदैछ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। पुरा निर्माणाधीन चलिरहेको अवस्थामा पूर्ण त भएको छैन, तैपनि यस्तो अवस्था छ। तपाईँहरूले यहाँ एकदमै यो चाहिँ साउदी, कतार अथवा दुबईको ठाउँहरूमा मात्र यसरी चाहिँ बिरललाई देख्न सकिन्छ भने, तर आज प्रत्यक्ष झापाबाट पनि आज दिनमा तपाईँ आएर यहाँ यसरी भिजिट गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ पुरै एकदमै रमणीय छ। सिसा चाहिँ बन्दै छ होइन, तर भित्रबाट चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ यसरी। अहिले म यो भ्यू टावरको चाहिँ दक्षिण साइडमा जुन टावरको दक्षिण एरियामा छु, दक्षिण एरियाबाट चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष तपाईँहरूलाई चाहिँ यहाँ भिडियो देखाइरहेको छु। यहाँ चाहिँ रेस्टुरेन्ट जस्तो रहेछ होइन, रेस्टुरेन्ट जस्तो ठाउँ तपाईँहरूले मजाले यहाँ बसेर हेर्न सक्नुहुनेछ। रेलिङ पनि रहेछ साइड साइडमा होइन, भयो रेलिङ, साइड साइडमा रेलिङ र यहाँ बस्ने ठाउँ पनि रहेछ। यता देखाउनुहोस् त, यहाँनिर बस्ने ठाउँ पनि छ। यहाँनिर यहाँ मजाले बसेर चाहिँ हामी यहाँ बसेर चाहिँ रमाउन सक्छौँ अथवा केही यहाँ खानेकुरा खान सक्छौँ यहाँ बसेर होइन। भने यता चाहिँ दक्षिण जुन टावरदेखि दक्षिण एरियामा, टावर माथिबाट चाहिँ दक्षिण देखिने एरिया हो। म तपाईँलाई प्रत्यक्ष यहाँनिर कस्तो देखिन्छ भन्ने कुरा चाहिँ देखाउनेछु। दर्शकबिन श्रोताहरू, यो चाहिँ अहिले उत्तर साइडमा चाहिँ कस्तो देखिन्छ, यहाँदेखि माथि इलामहरू चुलाचुलीदेखि लिएर लारुम्बाको दृश्य चाहिँ प्रत्यक्ष यहाँबाट देख्न सक्नुहुन्छ। हेर्नुहोस्, म देखाउनेछु यहाँबाट कस्तो देखिन्छ भनेर। दर्शकबिन श्रोताहरू, तपाईँहरूले यहाँ अहिले उत्तर साइडमा टावर उत्तर साइडमा हेरिरहनु भएको छ। साइडमा चुलाचुली यहाँदेखि देखिन्छ, एकदमै रमाइलो। माथिदेखि तल हेर्दाखेरि चाहिँ मनमोहक, मुटु च्यु च्यु हुँदो रहेछ होइन। दर्शकबिन श्रोताहरू, तपाईँहरूलाई यहाँ प्रत्यक्ष आज हामी देखाइरहेको छौँ भूगोल नेटवर्कद्वारा। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो भूगोल नेटवर्कलाई माया गरेर चाहिँ सब्सक्राइब गरेर चाहिँ फलो गरेर चाहिँ माया गर्नुहोला। हामीसँग थुप्रै पेजहरू र टिकटकहरू पनि छ। यो माथि देखेको जुन पहाड चुली एकदमै यहाँदेखि रमाइलो देखिने रहेछ। यहाँ पक्कै पनि अलिकति गरम गरम चाहिँ छ, तर पनि भित्र चाहिँ एसी उहाँहरूले खोल्नु भएको छ। बाहिर चाहिँ बाहिरको झापाको यो जुन मौसमै यस्तै हो होइन। यहाँदेखि माथि लारुम्बा इलाम सिधै गइन्छ। अहिले यो क्षेत्रमा पनि थुप्रै गाउँहरू चाहिँ बाक्लै भइसकेको अवस्था रहेछ। पश्चिम क्षेत्रमा चाहिँ यस्तो देखिन्छ, जुन देखिएको चाहिँ पर एउटा खोला आइरहेको छ, जुन रतुवा खोला हुनसक्छ। भित्र आउँदा एकदम बाहिर गरम भने भित्र चाहिँ एकदम एसीको सुविधा रहेछ। यहाँ नाच पनि रहिरहेको छ। उहाँहरू यसरी रमाइलो गरिरहनु भएको छैन। नमस्ते, कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू?
नमस्कार, हामीहरू यही नगरबाटै।
तपाईँ नै यहाँ आज रमाइलो गरिराख्नु भएको छ नि त्यस्तो, त्यही भएर चाहिँ हामी चाहिँ भूगोल नेटवर्कबाट है गरेर अनि यसरी चाहिँ तपाईँसँग भेट भयो, खुसी पनि लाग्यो।
हजुर,
कस्तो महसुस भइरहेको छ यहाँनिर आउनु पाउँदा तपाईँहरूलाई?
म भान्जा भान्जीहरू, भान्जा मेरो दुईवटा भान्जीहरू अनि आमा चाहिँ दिदी अनि सासू लिएर आएको छु।
ओके, सासु आमा पनि चाहिँ
हजुर, सासू आमा, जेठानी दिदी सबैजना आएको।
तपाईँ एकदम नाचिरहनु भएको थियो होइन, रमाइलो गरिराख्नु भएको छ। ओके, ठ्याक्कै यहाँ नजिकै हो तपाईँहरूको?
रमाइलो गर्ने। हजुर,
ओके, कति टाइम लाग्छ यहाँदेखि यहाँ आइपुग्न तपाईँहरूलाई?
15-20 मिनट जस्तो लाग्छ।
ओके, यहाँ आउँदाखेरि चाहिँ के रमाइलो लागिरहेछ?
भ्यू देखिन्छ नि त माथिबाट सबै, दमक, आफ्नो दमक सहर बजार।
ओके ओके, अनि यसमा के कमी देख्नु हो तपाईँले?
रमाइलो लागेको छ, कमी त अब
यहाँ दर्शकबिन श्रोताहरू चाहिँ कतिको आउनुहुन्छ यहाँनिर चाहिँ हेर्नको लागि?
आउनुहुन्छ, तर अब फ्राइडे र स्याटरडे चाहिँ अलिक भिड हुँदो रहेछ। आज चाहिँ ठिक ठिकै छ त्यसो।
ओके, नमस्ते, तपाईँको शुभ नाम?
मेरो खुसबु थापा।
खुसबु थापा।
हजुर
तपाईँको सासु आमासँग म बोलिसकेँ है। ओके, तपाईँ फ्यामिली नै आउनु भएको छ तपाईँहरू है।
हजुर
ओके, यहाँनिर चाहिँ कतिको रमाइलो लागिरहेछ तपाईँहरूलाई यहाँ आउन पाउँदा, कतिको खुसी हुनुहुन्छ?
हजुर। यतिको सामाजिक पार्क बनाएकै हो के हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यतिको चाहिँ गर्नु, यतिको थालनी चाहिँ गरे हो कि यतिको ठाउँ अर्को छ त दमकमा कतै तपाईँलाई थाहा भएको?
ओके ओके, छैन छैन छैन। घुम्ने भिजिट गर्न आउनेहरू खासै देखिँदैन नि, तपाईँलाई के लाग्छ यसमा?
यो चाहिँ थाहा नभएर हो, चर्चा परिचर्चाको कमीले हो सायद।
हजुर,
अब हामीलाई त थाहा थियो, हाम्रो बाहिर जोर्डनबाट आउनुभएको मेरो आमाजु दिदीहरू, अनि कहाँ लाने कहाँ लाने दमकमा कहाँ देखाउने
औ जोड। ओके, तपाईँको जोर्डनबाट आउनु हुने को हुनुहुन्छ यताले बोलाउनुहोस् न एकचोटि।
उहाँ मेरो आमाजु दिदी।
ओके, एकछिन बोल्न मिल्छ तपाईँसँग? नमस्ते, तपाईँलाई स्वागत छ। अलि यता आउनुहोस्, फ्यान चलिरहेछ, बोल्नुहोस् न, के हुँदैन। यो जोर्डन, तपाईँको जोर्डनको भिजिट र यहाँको अलिकति केही कम्पेयर गर्नेछौँ हामी होइन। नमस्ते, तपाईँको शुभ नाम?
रेखा बज्राचार्य।
रेखा बज्राचार्य। ओके, जोर्डनबाट चाहिँ यहाँ आउनु भएको छ अहिले।
हजुर,
जोर्डन र यहाँको भूगोल त अलिक डिफ्रेन्ट नै होला होइन, तर त्यहाँको र यहाँको के फरक पाउनुभयो जुन बिल्डिङ्सहरू अहिले यो दृश्यहरू हेर्दाखेरि
राम्रो छ यहाँको पनि राम्रो छ।
केही फरक अलिकति?
फरक भन्नाले अब ठाउँ अनुसारको राम्रो छ।
ओके, तपाईँले जोर्डनमा यस्तो कुनै यस्तो टावरहरू चढ्नु भएको छ?
त्यहाँ त अब नर्मल कुनै कुनै बिल्डिङहरू यस्तै हुन्छ नि त, अफिसियल बिल्डिङहरू, हस्पिटलहरू त्यस्तो छ।
ओके, भनेपछि त्यहाँको सम्झना यो बिल्डिङले दिलाउँछ, अरू केही फरक छ?
दिन्छ, त्यही सम्झना त दिन्छ। फरक भनेको त अब त्यहाँको र यहाँको त अलिक फरक भनेको सफा, त्यहाँको धेरै नै सफा लागेको होइन।
ओके ओके,
यहाँ पनि सफा त धेरै सफा छ, तर त्यहाँको कम्पेयर गर्दा चाहिँ अलिक फोहोर फिल हुन्छ।
अलिकति। ओके, यहाँ
जस्तो सिसाहरू के, जस्तो फोटोहरू खिच्दा पनि सिसाहरू चाहिँ अलिकति फोहोर जस्तो लाग्ने, त्यस्तो चाहिँ लाग्छ।
ओके, तपाईँले यो यहाँ यति बनाइरहँदाखेरि तपाईँले के अपुग छ जस्तो लाग्छ यो जुन बिल्डिङमा?
यस्तो अपुग त केही छैन, राम्रो छ।
अझै के गरिदियो अझै चल्थ्यो जस्तो लाग्छ? खासै चलिरहेको छैन नि त होइन?
ए यहाँ त अब यो मात्र टावर मात्र भयो नि त, अलिकति वरिपरि हुनु पऱ्यो नि केही केही होइन।
हजुर।
अनि बच्चाहरूलाई खेल्ने ठाउँहरू हुनु पऱ्यो होइन, त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके ओके, भविष्यमा
बच्चाहरूलाई खेल्ने ठाउँ भयो भने त बच्चाको लागि आउँछ, अनि आमा बाउ पनि घुम्छ, सबैलाई होइन रमाइलो हुन्छ नि त।
तपाईँले के कल्पना गर्न सक्नुहुन्छ यहाँ?
यहाँ वरिपरि चाहिँ अलिक एक दुईवटा ठाउँ हुनुपर्छ अझै होइन, त्यस्तो लाग्छ मलाई चाहिँ के।
ओके ओके
बच्चाहरू अब आएर खेल्ने ठाउँहरू जस्तै, अनि खाने ठाउँहरू एक दुईवटा होइन, त्यस्तोहरू।
ओके, यहाँको पहिलाको यहाँ बासिन्दा को हुनुहुन्छ? तपाईँहरू हो?
हजुर,
यो बिल्डिङ बन्नुभन्दा अगाडि कस्तो खालको थियो यहाँनिर अलिकति भनिदिनुहोस् न।
गाउँ हो नि यो, गाउँ नै पुरै
गाउँ नै हो।
गाउँ नै थियो। ओके
अब यो बिल्डिङले गर्दाखेरि अलिकति भइरहेको छ होइन, राम्रो भइरहेको छ।
राम्रो छ तर होइन, राम्रो त अब हामीलाई घुम्ने ठाउँ।
ओके, तर अहिले
हामीलाई त घुम्ने ठाउँ यसो काहीँ निस्क्यौँ भन्दाखेरि आउने ठाउँै भएको छ यो त, नजिकै पनि छु।
ओके नजिकै हुनुहुन्छ है। ओके, सबै दृश्य
अर्को त यहाँ म्युजिक पनि होइन, हल्का म्युजिकहरू राखिदिइराख्यो भने पनि रमाइलो हुन्छ नि।
म्युजिक राखिदिनु
पक्कै यो बिल्डिङ बन्दाखेरि हुनुहुन्थ्यो होला। कति करोडमा चाहिँ बन्यो भन्ने कुरा तपाईँलाई थाहा छ?
करोड भन्दा पनि अरबमा बनेको
अरबमा हो नि यहाँको लगानी त,
अरबमा है।
भनेको।
अरब 1 अरब समथिङ नपुगेको हो कि अझै बढी पो होला, मैले पढे अनुसार थाहा भए अनुसार चाहिँ मलाई।
ओके ओके ओके, कति 540 केजीको लोड म्याक्सिमम भनेर चाहिँ उहाँहरूले लेख्नु भएको छ। यो लिफ्टको चाहिँ लाइट पनि रहेछ होइन। अब हामी ग्राउन्ड फ्लोरमा चाहिँ जाँदैछौँ। एक्जिट चाहिँ यताबाट रहेछ, लेफ्ट साइडबाट चाहिँ हामी एक्जिट हुन सक्ने रहेछौँ होइन। यो साइडमा एक्जिट हामी हुँदैछौँ। कस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ देखाउनेछु। यहाँ भाइहरू चाहिँ एकदमै फोटो खिचिरहेको अवस्था हुनुहुन्छ, टिकटकमा पक्रिनु होला। साइडमा यस्तो धाराहरू पनि पुरै आइरहेको रहेछ होइन यहाँनिर। अब यहाँ भाइहरूसँग केही कुरा पनि गर्नेछु म। एकदमै रमणीय क्षेत्र, यो पानीको फोहोरा चाहिँ चलिरहेको छ यहाँनिर होइन। नमस्ते भाइहरू, बोल्न मिल्छ भाइहरूसँग?
नमस्ते, एकदम मिल्छ, एकदम।
नमस्ते, कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले यहाँ भ्यू टावर, हाम्रो केबी बाको भ्यू टावरमा टक्क दमकदेखि।
ओके, कुन ठाउँबाट आउनु भएको छ? गाउँदेखि नै। ओके, कस्तो महसुस भयो यसरी भिजिट गर्नु पाउँदा?
हजुर, यहाँनिर तपाईँको सबै ठिकठाक छ, तर खै ओपनिङ भन्छ, यहाँभित्र केही रहेन रहेछ, बस माथिदेखि हल्का भ्यू हेर्न पाइने यति रहेछ।
हजुर। ओके, अब के प्लस केही गर्नुपर्ने केही सल्लाह दिन सक्नुहुन्छ?
तर यहाँ भनेको खै बाहिर राखेको नि पार्किङको नि पैसा लिइरहेछ, खै बुढोले खै के गरेको त्यसै अचम्म। यहाँ बाहिर बाइकहरू राखेको नि पार्किङहरू लिइरहेछ, गाडीहरूको 20 रुपियाँ लिइरहेछ होइन।
ओके, कति पार्किङ लिइरहेछ? 20 रुपियाँ। ओके,
यो बाइकहरूको चाहिँ, गाडीहरूको चाहिँ 50 रुपियाँ रे चार चकेको चाहिँ।
हजुर। ओके, सबभन्दा राम्रो पोइन्ट चाहिँ के लाग्यो यहाँबाट?
यहाँको मेन भनेको त यहाँ आउने भनेकै मान्छे मेन यहाँ मान्छे तानिने भनेकै तपाईँको मेन भनेको भ्यूमा हो।
हजुर, यहाँको। हजुर
एकदम माथि गएर एकदम भ्यू हेर्ने, अझ माथि एक दुई तला के चढ्न दिएको छैन होइन, त्यहाँदेखि चाहिँ एकदम भ्यू हेर्ने मान्छेलाई अब चाहिँ अलिकति सन्तुष्टि मिल्छ, अब केही त्यही भएर मात्रै आउने हो मान्छे होइन।
हजुर।